नेपालमा औषधिको सेवन जस्तै त्यसको दुरुपयोग पनि बढ्दो छ। विशेष गरी फार्मेसीबाट बिना चिकित्सकको सल्लाह औषधि खरिद गर्ने प्रवृत्तिले बिरामीको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। प्राय बिरामीले आफूले नियमित सेवन गर्ने औषधि नपाउँदा नजिकको फार्मेसी धाउँछन्, तर त्यहाँ उपलब्ध कर्मचारीले अनुमानको भरमा विकल्प दिने गरेका छन्। चिकित्सकको प्रिस्क्रिप्सन अनुसार औषधि दिने सुनिश्चितता धेरै ठाउँमा छैन। स्वास्थ्य सेवा ऐन 2075 अनुसार प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्न पाइँदैन, तर धेरैजसो फार्मेसी अझै पनि यो कानुनी प्रावधान पालना नगरी व्यवसायीमुखी ढङ्गमा सञ्चालित छन्। फार्मेसीमा औषधि विज्ञानको तालिम बिना काम गर्ने कर्मचारीले बिरामीलाई मिल्दोजुल्दो औषधि दिने वा सस्तो विकल्प सुझाउने गरेका छन्, जसले गलत औषधि सेवनको जोखिम निम्त्याउँछ।
Pretty open-ended question.
वरिष्ठ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीका अनुसार एउटै रोगका लागि धेरै ब्रान्डका औषधि हुन्छन्।
To help you out, could you tell me a little more about what you're interested in regarding a bar? For example, are you looking for a place to get a drink or else?
कुन औषधि किन दिइएको हो भन्ने बारे बिरामीले पनि जान्न खोज्नुपर्छ, तर व्यवहारमा बिरामी औषधिको नाम, company, सेवन गर्ने विधि, साइड Effect र मूल्यबारे बुझ्नेतर्फ सचेत देखिँदैनन्।
Once I know what you have in mind, I can give you a much more helpful answer.
औषधिको मात्रामा गाह्रो छ हेर्नुहोस् है। अब औषधि दुई प्रकारका छन् हेर्नुहोस्, एउटा अब नेपालमै भएका नेपालमै फ्याक्ट्री, नेपालीहरूले खोलेका फ्याक्ट्री, इन्डियनहरूले खोलेका फ्याक्ट्री छन् होइन। अर्को छ भने मल्टिनेसनल भन्छ, बहुदेशीय चाहिँ अनि चाहिँ त्यो चाहिँ प्लान्टहरू ल्याएर इन्डियामा खोलियो।
हजुर।
त्यसको जर्मनीमा प्लान्ट होला, युकेमा होला, अमेरिकामा होला, क्यानाडामा होला, अस्ट्रेलियामा होला। त्यस्तो मल्टिनेसनल ग्रुप एउटा छ है, त्यस्तो छन्। मल्टिनेसनलको ग्रुपलाई हामीले सामान्यतया चाहिँ अलिकति अब त्यो चाहिँ स्तरीय हो, त्यसलाई धेरै शङ्का गर्न मिल्दैन भन्ने कुरा गर्छौँ हामीले होइन। कुरा गर्नै नमिल्ने त होइन, तर त्यसलाई चाहिँ सामान्यतया किन त्यहाँको अब एउटा देशमा बनेको औषधि अर्को देशमा गइरहेको छ नि। भारतमा अब कुनै मल्टिनेसनलले बनाएको छ भने औषधि त्यो थाइल्यान्ड पनि पठाएको हुन्छ, त्यो चाहिँ युके पनि पठाएको हुन्छ, जर्मनीतिर पनि पठाएको हुन्छ भने त त्यसले त्यो देशले त केही न केही क्राइटेरिया बनाएर मात्रै लिएका हो। त्यसो त हामीले त्यहाँबाट ती औषधि लेख्दाखेरि हाम्रा बिरामीलाई पनि चाहिँ चाँडै फाइदा हुन्छ भन्ने खालको सोचाइराख्छन् कतिपय डाक्टरले।
हजुर।
त्यो मेरो विचारमा त्यो असामान्य सोचाइ चाहिँ होइन, ठिकै हो, राम्रै सोचाइ हो। तर युजली अब त्यस्तो के गर्छन् भने कुनै औषधि चाहिँ एकदमै सस्तो हुन्छ, अब अलि लो क्वालिटीको औषधि भएर प्राइस कम राखेको पनि हुनसक्छ होइन। अब कुनै औषधि चाहिँ अलिक महँगो हुन्छ। अब कोही औषधि नेपाली औषधि इन्डियन औषधिभन्दा धेरै महँगो छ। इन्डियामा चाहिँ के गरिदियो भने जनतालाई चाहिँ यो चाहिँ अनि यो अत्यावश्यक औषधि आपूर्ति गर्नको लागि अनि फ्याक्ट्रीहरूलाई पैसा दिएर सस्तोमा बेच भन्थ्यो भारत सरकारले
उम्।
होइन।
हजुर।
इसेन्सियल ड्रग प्रोडक्सन प्रोग्राम भनिदियो, फ्याक्ट्रीहरूलाई पैसा दियो, यो चाहिँ यसको पैसा हामी कन्ट्रोल गर्छौँ, यतिभन्दा तैँले चाहिँ बेसी लिन पाउँदैन, 2 रुपियाँ क्याप्सुल 3 रुपियाँ क्याप्सुल बेच भनेर नै भन्यो। त्यो औषधि उनीहरूले नेपालतिर पठाइदियो, इन्डियामा राम्रोसँग बिक्री भएन भने अहिले सस्तो छ त्यो।
ए।
अब 10 ट्याब्लेटको 60 रुपियाँ पायो भने नेपाली 60 रुपियाँ, नेपालको त्यो औषधि चाहिँ 120 रुपियाँ पर्ने हुन्छ। कि नेपालमा त्यस्तो चाहिँ अनि सरकारी कार्यक्रम केही छैन।
अहिले ग्यास्ट्रिक, उच्च रक्तचाप, मधुमेह, थाइराइड, कोलेस्टेरोल जस्ता नसर्ने रोगको संख्या बढ्दै गएको छ। यस्ता रोगका बिरामीले दिनहुँ धेरै औषधि सेवन गर्नुपर्ने हुन्छ, तर औषधिको प्रयोग विधि, परस्पर प्रतिक्रिया र साइड इफेक्टबारे जानकारी अभाव हुँदा उनीहरू गलत तरिकाले औषधि लिने खतरा पनि बढेको छ। फार्मेसीबाट औषधि खरिद गर्दा त्यसको मात्रा, गुणस्तर र प्रयोगविधि प्रिस्क्रिप्सनसँग मेल खान्छ कि छैन भनेर बिरामी वा उनका आफन्तले क्रस चेक गर्न जरुरी हुन्छ। डाक्टर मरासिनीका अनुसार कतिपय विक्रेताले एउटै नामको औषधि नभए विकल्प दिन्छन्। यस्ता सल्लाह तुरन्तै स्वीकार गर्नु हुँदैन, चिकित्सकलाई सोधपुछ गर्नुपर्छ। बिरामीले पहिलेबाट सेवन गरिरहेको औषधिको जानकारी नयाँ चिकित्सकलाई दिनु पनि महत्त्वपूर्ण हुन्छ, ताकि औषधि बीचको प्रतिक्रिया रोक्न सकियोस्। उपचार प्रभावकारी बनाउन बिरामीले औषधि सेवनमा अन्धविश्वास होइन, जानकारी र सचेतता बढाउन जरुरी छ। औषधि चुपचाप खाँदैमा रोग निको हुँदैन, सही जानकारी सहित खाँदा मात्रै समाधान सम्भव हुन्छ। रेशमा सिंह, फरकधार, काठमाडौँ।